हेरेको हेरै सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै। कता हिँडेको इन्भर्टर बोकेर, बत्ती गएर लाट भएर स्वाट भएर कुलमान फालेर जनता हेरेको हेरै।
आजको यो कार्यक्रम अनौपचारिक कार्यक्रम हो। विशेष गरेर छोटो समयमा पोखरा जस्तो डेड सिटीमा हामीले कार्यक्रम गर्न लागिरहेका छौँ। कुलमान घिसिङलाई पदबाट निकालिसकेको सरकारले देशैभरि आगो बलिरहेको छ, तर कास्कीमा कहीँ पनि कतै एउटा झिल्को पनि बलेन। यो सबभन्दा दुर्भाग्यपूर्ण कुरा रहेको छ। विशेष गरेर हेर्ने हो भने नेपाली समाजमा जहिले पनि कठिन परिस्थितिमा हामी नेपालीहरू सबै ठाउँमा उभिने गर्छौँ, तर आज कुलमानलाई पर्दै गर्दाखेरि हाम्रो कास्कीले पोखराले कहीँ कतै पनि आवाज दिएको हामीले आवाज गर्न सकेनौँ, जसको एउटा उदाहरणका लागि भनेर हामीले साङ्केतिक रूपमा यो कार्यक्रमको आयोजना गरेका छौँ। आज कुलमानलाई अप्ठ्यारो परेको होइन साथीहरू, हामीलाई अप्ठ्यारो परेको हो। अन्धकारमय जीवन हामीले भोग्नु पर्ने हो, कुलमानले होइन। त्यो कारणले गर्दाखेरि यो भ्रष्ट सरकारले, यो बिचौलिया माफियाहरूको सरकारले जुन हिसाबले कुलमानलाई आफ्नो पदबाट हटाएको छ, यसको घोर निन्दा गर्दछौँ हामी। र हामी सबैजना एउटै ठाउँमा उभिएर कुलमानको पक्षमा आज यो ठाउँबाट आवाज बुलन्द गर्न चाहन्छौँ। विशेष गरेर हेर्ने हो भने केपी ओलीको सरकार भ्रष्ट सरकार हो। केपी ओलीको सरकारको जति पनि नराम्रा कुराहरू भने पनि कहिले सिकिँदैन र पनि आजको स्थितिमा आइरहँदाखेरि एउटा कुलमान घिसिङले राम्रो काम गरेर 18 घन्टाको लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपाल बनाइरहेको बेलामा आज फेरि तिनै कुलमान घिसिङमाथि जुन हिसाबले राज्यले थिचो साँधेको छ, यसको विरुद्धमा चाहिँ हामी अगाडि बढ्छौँ। र आजबाट हाम्रो कास्की पनि जुर्मुराएको छ, पोखरा पनि जुर्मुराएको छ र आजबाट हामी विभिन्न चरणका कार्यक्रमहरू गर्छौँ। ती कार्यक्रमहरूले कुलमान घिसिङलाई फेरि एकपटक उनको पदमा स्थापित गर्नको लागि, ओली सरकारलाई घुँडा टेकाउनको लागि हामी प्रतिबद्ध छौँ भन्ने कुरा पनि म यहाँबाट जानकारी गराउन चाहन्छु। र अहिले आजको कार्यक्रमको रूपरेखा अथवा तालिका भनेको हामी यहाँबाट नारा जुलुस गरेर महेन्द्र पुलको चोकसम्म जान्छौँ र त्यो चोकबाट नारा जुलुस गरेर फेरि एकचोटि यहाँ आउँछौँ र यसलाई चाहिँ समापन गर्छौँ। यो कार्यक्रम एकदमै ठुलो नसोच्नु होला साथीहरू, तर यो कार्यक्रम सबैभन्दा ठुलो कार्यक्रम हो, किनकि आज हामी सत्य र न्यायको पक्षमा उभिरहेका छौँ। सत्य र न्यायको पक्षमा उभिने जो कोही पनि कार्यक्रम सानो ठुलो हुँदैन, सबैभन्दा ठुलो हुन्छ। त्यसैले गर्दा आज यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, त्यसै गरी चाहिँ त समाजका लब्धप्रतिष्ठित साथीहरू, विभिन्न दलबाट पाल्नुभएका विभिन्न साथीहरू सबैजनालाई यो कार्यक्रममा यहाँको ऐक्यबद्धताको लागि हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रम सुरु भएको यहीँबाट घोषणा गर्दछौँ। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल बनाइदेऊ, बनाइदेऊ, बनाइदेऊ। उज्यालो नेपाल बनाइदेऊ, बनाइदेऊ, बनाइदेऊ। भ्रष्टहरूलाई हटाइदेऊ, हटाइदेऊ, हटाइदेऊ। भ्रष्टहरूलाई हटाइदेऊ, हटाइदेऊ, हटाइदेऊ। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल बनाइदेऊ, बनाइदेऊ, बनाइदेऊ। बिचौलिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बिचौलिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बिचौलिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ल साथीहरू, अब यहाँबाट चाहिँ हामी नारा लगाउँदै
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण स्वाभिमानी नेपालीहरू एक हौ, एक हौ, एक हौ। स्वाभिमानी नेपालीहरू एक हौ, एक हौ, एक हौ। स्वाभिमानी नेपालीहरू एक हौ, एक हौ, एक हौ। कुलमान घिसिङलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर।
कुलमान घिसिङलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर।
बिचौलियाहरूलाई बहिष्कार गर,
बहिष्कार गर, बहिष्कार गर।
बिचौलियाहरूलाई बहिष्कार गर,
बहिष्कार गर, बहिष्कार गर।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नायिका कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिचौलिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर,
पुनर्बहाली।
बिचौलियाहरूलाई बहिष्कार गर,
बहिष्कार गर, बहिष्कार गर।
बिचौलियाहरूलाई बहिष्कार गर,
बहिष्कार गर, बहिष्कार गर।
बिचौलिया सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
कुलमान हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
पुनः पाइँदैन,
पाइँदैन, पाइँदैन।
कुलमानलाई हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
बिचौलिया सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बिचौलिया सरकार फाल्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
कार्यकर्ता फाल्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
इमान्दारलाई फाल्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
इमान्दारलाई फाल्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
केपी सरकार राजीनामा दे, केपी सरकार राजीनामा दे, ऊर्जा मन्त्रीलाई राजीनामा दे, ऊर्जा मन्त्री राजीनामा दे।
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले।
कुलमानलाई फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी तेरो पाराले
दुःख पायो साराले।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रमाइलो हो नि दुई दिन।
दुःख पायो साराले।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी तेरो पाराले
दुःख पायो साराले।
केपी तेरो पाराले
दुःख पायो साराले।
सबै नेपाली एक हौँ, ऊर्जा मन्त्री मुर्दाबाद,
एक हौँ, एक हौँ। मुर्दाबाद, मुर्दाबाद।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
केपी तेरो पाराले
दुःख पायो साराले। दुःख पायो साराले।
सीबीआईको दम्ब बन्द गर,
बन्द गर, बन्द गर।
ओली तेरो पाराले
दुःख पायो साराले।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गठबन्धन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गठबन्धन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी तेरो पाराले
दुःख पायो साराले।
केपी ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी तेरो पाराले
दुःख पायो साराले।
केपी ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
केपी चोर, केपी चोर, केपी चोर, केपी तेरो पाराले केपी तेरो पाराले गठबन्धन सरकार मुर्दाबाद,
दुःख पायो साराले। दुःख पायो साराले। मुर्दाबाद, मुर्दाबाद।
गठबन्धन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी तेरो पाराले
दुःख पायो साराले।
केपी तेरो पाराले
दुःख पायो साराले।
गठबन्धन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गठबन्धन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे,
तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। प्रधानमन्त्री राजीनामा दे, केपी तेरो पाराले दुःख पायो साराले, तुझे तेरो पाराले दुःख पायो साराले, तुझे तेरो पाराले दुःख पायो साराले, केपी चोर, केपी चोर, केपी चोर, केपी वाले
जिन्दाबाद, मुर्दाबाद, मुर्दाबाद, दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले,
केपी चोर,
जिन्दाबाद, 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 जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, केपी तेरो पाराले
दुःख पायो साराले, दुःख पायो साराले, देश
केपी तेरो पाराले केपी चोर, केपी चोर, केपी चोर, मुर्दाबाद,
देश देश। मुर्दाबाद, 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 मुर्दाबाद।
मुर्दाबाद, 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 केपी तेरो पाराले
दुःख पायो साराले, दुःख पायो साराले,
केपी तेरो पाराले नालायक प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
नालायक प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अरे के भन्छ?
केपी ओली के भन्छ?
केपी ओली केपी ओली केपी तेरो पाराले
मुर्दाबाद, मुर्दाबाद। दुःख पायो साराले, दुःख पायो साराले।
केपी तेरो पाराले उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
ल, आजको कार्यक्रम चाहिँ हामीले यो चाहिँ घिसिङ जो उज्यालोका एउटा हुन्छ नि हिरो हुनुहुन्थ्यो, उहाँलाई समर्पित गर्दै र उहाँको अहिले जो पीडा छ त्यसलाई कृतज्ञता जनाउँदै र त्यसै गरी आम नेपाली हामी सबैजना चाहिँ अँध्यारोमा बस्न नपरोस् र उज्यालोमा बस्न पाऊँ भन्ने एउटा सिम्बोलिक एउटा मेसेजका लागि हामीले यो कार्यक्रम गरेका हौँ। यहाँ सबैजना विभिन्न ठाउँबाट चाहिँ दुःख पाएर यहाँ सबैजना उपस्थित हुनुभएको छ। यहाँ उपस्थित सम्पूर्णप्रति चाहिँ एकदमै धेरै आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रमलाई छोटो र मिठो रूपमा चाहिँ समापन गरिदिनु हुनका लागि समाजसेवी यदु अधिकारीज्यूलाई चाहिँ म आग्रह गर्न चाहन्छु।
म हार्दिक धन्यवाद दिन चाहन्छु उत्तम सरलाई। यो आजको विरोध कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक अभिवादन, सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। पक्कै पनि हामीले 8 वर्ष 10 वर्ष अगाडि कुलमान घिसिङलाई पाउँदै गर्दाखेरि नेपालको विद्युत प्राधिकरणको ऋण 35 अर्ब रुपियाँ थियो। उहाँले 87 अर्ब रुपियाँ कमाएर 35 अर्ब तिरेर 52 करोड रुपियाँ नाफामा, 52 अर्ब रुपियाँ नाफामा विद्युत प्राधिकरणलाई लानुभएको छ। यस्तो उज्यालो नेपालको नायक, यस्तो व्यक्तिलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक जस्तो व्यक्तिलाई, सिओलाई जबरजस्ती 4 महिना अवधि बाँकी रहँदै यो अहिलेको नालायक सरकारले बर्खास्त गरेको छ, अपदस्थ गरेको छ। यसप्रति हामीले घोर निन्दा पनि गरेका छौँ, घोर आपत्ति पनि प्रकट गरेका छौँ। हामी पनि आपत्ति प्रकट गर्न चाहन्छौँ, घोर निन्दा व्यक्त गर्न चाहन्छौँ। यसरी अपदस्थ गरिएको छ। आज यस्तो राम्रो व्यक्तिलाई राम्रो एउटा छवि बनाएको, आज विद्युतको कुरा गर्ने हो भने आज विद्युत सबैभन्दा महत्त्वपूर्ण नेपाल निर्माणको निम्ति, नेपालको कायापलटको निम्ति विद्युत जस्तो महत्त्वपूर्ण चिज, जलस्रोत जस्तो महत्त्वपूर्ण चिज कुनै चिजै छैन नेपालमा। एउटा उज्यालो नेपाल 18 घन्टाको लोड सेडिङबाट मुक्त गरेर एउटा उज्यालो नेपालको सिर्जना गर्ने व्यक्तिलाई आज केपी सरकारले, आज यी काङ्ग्रेस भनाउँदाहरू, एमाले भनाउँदाहरूले नदी नाला पनि बेचिसके। अझै भन्ने हो भने सबै नदी नालाहरू, सबै खोलाहरू जम्मै तिनीहरूको कार्यकर्ताको झोलामा छ। उनीहरूसँग सम्झौता नगरिकन उनीहरूसँग नकिनेसम्म ती खोला नालामा एउटा व्यापारीले पनि विद्युत उत्पादन गर्न पाउँदैन। यस्तो अवस्थामा देशलाई लगेको छ। यिनीहरूप्रति हामीले आज साङ्केतिक रूपमा यिनीहरूको मर्ने बेलाको कमिलाको पङ्ख जस्तै हो, साङ्केतिक रूपमा विरोध हामीले जनाएका छौँ।
यो आन्दोलन निरन्तर रूपमा अगाडि जानेछ। सङ्केत के देखिएको छ भने एउटा रवि लामिछानेलाई जेलमा पुर्याइएको छ, अर्को कुलमान घिसिङलाई अपदस्थ गरिएको छ। अब फेरि पनि यिनीहरूले बालेनका कर्मचारीलाई तलब पनि नदिने, सिओ पनि नदिने, काम गरेर नदिने, रविलाई ढाल्ने, कुलमानलाई ढाल्ने र बालेनलाई ढाल्ने स्ट्राटेजी यिनीहरूले अप्नाइरहेको छन्। यो हामीले के देखिरहेका छौँ भने जनता जुर्मुराको बेला छ, यो मैले भनिसकेको छु। यो अब सरकारको निम्ने बेला, जब कमिलाको प्वाख पलाउँछ, मर्ने बेलामै प्वाख पलाउँछ, यो मर्ने बेला धिपधिप गर्दैछ। हामीले आन्दोलनको सुरुवात गरेका छौँ, आजबाट आन्दोलनको सुरुवात भएको छ। यहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, अर्को दिन हामी नागरिक समाजले फेरि पनि फेरि फेरि अर्को आन्दोलनहरू गर्नुपर्ने, त्यो तयारीमा लाग्नुपर्ने पनि देखिएको छ। म लामो नबोलिकन, यहाँहरू व्यस्त हुनुहुन्थ्यो, आज वर्किङ डे पनि थियो, यहाँहरू काममा व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद पनि यो कार्यक्रमलाई सफल पार्नको निम्ति उत्तम सरले अलिकति धेरै नै मेहनत गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। सबैलाई व्यस्त समयका बावजुद यो कार्यक्रमलाई सफल पार्नको निम्ति यहाँहरू सबै आइदिनु भएको छ। फेरि फेरि पनि यहाँहरूको यस्तै प्रकारको सहभागिताको अपेक्षासहित सबैलाई यो कार्यक्रममा सहभागी भइदिनु भयो।
कुलमान घिसिङलाई पुनर्बहालीको शुभकामना गर्छौँ हामीले।
के भन्नुभयो साथी?
कुलमान घिसिङलाई पुनर्बहाली।
सँगै उहाँले राम्रो भन्नुभएको छ, कुलमान घिसिङलाई पुनर्बहाली गरियोस्। यो नेपालको उज्यालोको नायक उहाँ नै हो। नेपालको कायापलटको निम्ति विद्युतै सबैभन्दा महत्त्वपूर्ण चिज हो। 83,000 मेगावाट हामीसँग सोर्सहरू छ। त्यो सोर्स हामीले सबै गर्न सक्यौँ भने अहिले हामीले देखेका छौँ, भोग्दै आएका छौँ, 90 करोडभन्दा बढी दैनिक पेट्रोलियम पदार्थमा भारतलाई पैसा तिरिरहेका छौँ। भनेपछि हामी विद्युतबाट धेरै कायापलट गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ हामी सबैले यसलाई अलिक सेन्सिटिभ ढङ्गले लाग्नको निम्ति पनि अनुरोध गर्दै फेरि पनि यहाँहरूलाई व्यस्त समयका बावजुद यहाँ आइदिनु भएको छ। सबैलाई धन्यवाद सहित यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
जनता हेरेको हेरै सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै। कता हिँडेको इन्भर्टर बोकेर, बत्ती गएर लाट भएर स्वाट भएर कुलमान फालेर, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै। कता हिँडेको इन्भर्टर बोकेर, बत्ती गएर लाट भएर स्वाट भएर कुलमान फालेर, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।